प्रधानमन्त्री केपी शर्माज्यूलाई हार्दिक आभार व्यक्त गर्दै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
छेकिन्छ यता राख।
प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, भएका प्याप्सन प्रतिनिधिज्यूहरू, मिडियाकर्मी साथीहरू, सबैलाई हार्दिक अभिवादन र अभिनन्दन गर्न चाहन्छु।
भिडियो देखाइदिनु। उठेर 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 सबै
यो हाम्रो निम्ति निकै गौरवको कुरा हो।
सर आउनुहोस्।
16औं राष्ट्रिय महाधिवेशनमा हामीले नेपाल सरकारका प्रमुख निर्माण गर्नुभएका व्यक्तित्व हामीले पाएका छौँ र युवाहरूका माझमा पनि अत्यन्त लोकप्रिय व्यक्तित्व, जसले नेपालका सबैजसो क्षेत्रहरूका बारेमा अत्यन्त माथिल्लो ज्ञान राख्नुहुन्छ।
त्यो भएन सर, उता छेउमा जाउँ न। ल ल
सामान्यतया हामीले राजनीतिक व्यक्तित्वहरूलाई सीमित विषयहरूको मात्रै ज्ञान र अरू चाहिँ विज्ञहरूबाट ब्रिफिङ हुन्छ भन्ने बुझ्दछौँ। सम्माननीय प्रधानमन्त्रीज्यू यस्तो व्यक्तित्व हो, उहाँलाई धेरैजसो विषयको गहिरो ज्ञान छ र उहाँ सो अध्ययन गर्नुहुन्छ। तपाईँ साथीहरूलाई कति जानकारी छ। मैले यहाँ बोलिराख्दै गर्दा त्योभन्दा धेरै विषय उहाँलाई जानकारी हुने भएको हुनाले मैले त्यतातर्फ नगइकन हामीलाई
चाहे त्यो डेलिगेसन जाँदाखेरि होस्, चाहे व्यक्तिगत रूपमा भेटघाट हुँदा होस्, चाहे सार्वजनिक मञ्चमा यहाँले व्यक्त गर्नुभएको छ। सम्वर्धन गर्छ र फैलावट हुने वातावरण गर्छ भन्ने कुरो।
स्वास्थ्यका कारणले धेरै सार्वजनिक समारोहमा हुनुहुन्न, उहाँ चाहिँ अहिले आराम गरिरहनु भएको छ र हामी सबैजनाले उहाँको सुस्वास्थ्यको कामना गरौँ।
आजका आकर्षक व्यक्तित्व म उहाँलाई हार्दिक आग्रह गर्न चाहन्छु।
बस्नु। प्रधानमन्त्री केपी शर्मा ओली प्याप्सनको 16औँ राष्ट्रिय महाधिवेशनको समारोहमा चाहिँ आफ्नो मन्तव्य राख्दै हुनुहुन्छ। दर्शक, हामीले प्रत्यक्ष सिंहदरबार टेलिभिजन मार्फत चाहिँ हामीले तपाईँलाई प्रसारण गर्छौँ।
यस कार्यक्रमका अध्यक्ष महोदय, सफल पार्न उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म प्याप्सनको 16औं महाधिवेशन जसरी अत्यन्तै भव्यताका साथ शुभारम्भ भएको छ, मलाई अलिक बिमारी बुढो के के भन्नुभयो यहाँ, म छक्क परेँ। म हिजो कञ्चनपुर कैलाली जिल्लाहरूमा गएर कार्यक्रम गरेर 9:30 बजेतिर बल्ल आइपुगेँ। घर पुग्दा 10 बजेको थियो। त्यसपछि केही कामहरू थिए, केही मिटिङहरू थिए, जसले 12-1 बजायो। फेरि बिहानदेखि काममै छु। योभन्दा अगाडि दुईटा महत्त्वपूर्ण कार्यक्रमहरूमा सहभागी भएर तिनको उद्घाटन कार्यक्रमहरू सकेर म यहाँ आएको। यसपछि अरू पनि कार्यक्रमहरू छन्। सबभन्दा पहिले त म निजी क्षेत्रका विद्यालयहरूको सङ्गठन संस्था, साझा संस्था प्याप्सनलाई धन्यवाद भन्न चाहन्छु। सामुदायिक विद्यालयहरूमा भन्दा पछि यसमै सबभन्दा धेरै विद्यार्थीहरू होलान् जस्तो लाग्छ मलाई। ठ्याक्कै आँकडा याद भएन। यस हवाईजहाज कतिले बोक्छन्? अलिकति अरबतिर जाने मान्छेहरू बोक्दै ठिक छ, जाँदा आउँदा त्यसैले भरिया हुन्छ, अलिअलि पर्यटकहरूले ठाउँ पाउलान्। उनी कति मान्छे यो प्लेनहरू जति आउँछन् पर्यटकै मात्रै बोकेर आएका छन् र हाम्रै काम गर्न गएका मान्छे बोक फिर्ता लिएर आउँछन्, हाम्रै फेरि नयाँ मान्छे काम गर्न बोकेर पठाउँछन्। कति पर्यटक आउँछन् त भने हामीले त्यस दिशामा ध्यान दिनुपर्नेछ। नत्र भने यस्ता ठाउँबाट कति आम्दानी छ सरकारसँग, सरकारको आम्दानी कस्तो छ, ढिकुटी कस्तो छ, बचतको स्थिति के छ, त्यत्तिकै नभनेर समाजवाद उन्मुख छौँ हामी। हाम्रो अर्थतन्त्र हाम्रो प्रणाली, हाम्रो व्यवस्था, हाम्रो यात्रा समाजवादतर्फको हो भन्ने कुरा संविधानमा लेखिएको छ। हामी धनी हुन खोजेका छौँ, धनी हुन खोज्छौँ। ए बा, धनी हुन खोजेपछि मलाई गाडी किन नकिनिदिने? हँ, अहिले केही पनि छैन, धनी हुन त खोज्या हो नि। धनी हुनभन्दा पहिले नै छोराले के भन्छ? धनी हुन खोज्या होइन, गाडी खोइ त। ए धनी भएपछि किनिदिउँला न पो भने हो त, अहिले भने हो र। समाजवाद उन्मुख भनेको छ, त्यता जान खोज्या भनेको छ, पुग्नु कहाँ छ कहाँ छ, पहिले नै शिक्षा त निःशुल्क दिनु पर्यो नि सरकारले, दिनु पर्यो भनेर म त्यही भन्नै यहाँ आएको। शिक्षा क्षेत्रमा तपाईँहरू लगानी गर्नुहोस्, तपाईँहरूको सम्पत्ति कसैले पनि खोज्दैन, खोज्न पाउँदैन, यो सम्पत्तिको हकभित्र पर्छ। नेपालमा सम्पत्तिको हकभित्र पर्दछ। तपाईँको सम्पत्ति संविधान बमोजिम, नियम कानुन बमोजिम, प्रचलन बमोजिम तपाईँहरूले स्वाभाविक रूपमा आफ्नो सम्पत्ति आफ्नो ढङ्गले प्रयोग गर्न पाउनुहुन्छ। यो उद्योग होइन है, त्यसकारण अत्यधिक मुनाफा ननिकाल्नुहोस्। यो IT company होइन, अलिकति लगानी गरो धेरै आम्दानी भइहाल्छ, त्यस्तो होइन। यहाँ त मेहनत गरेर तपाईँको मुख्य कुरा देश विकासका लागि सहयोगी हुने दक्ष जनशक्ति निर्माण गर्ने, आफ्ना सन्ततिहरूलाई भविष्यका लागि योग्य सक्षम नागरिकको रूपमा विकास गर्ने तपाईँको मूल उद्देश्य हो, पैसा कमाउने होइन। तर त्यसो गर्दा त्यस काममा तपाईँ जोगी हुनुहोस् भने होइन, तपाईँ जोगी हुनुभयो भने कसले चलाइदिन्छ विद्यालय फेरि? त्यस कारण तपाईँ जोगी पनि नहुनुहोस् र नाफाका लागि यो गरेको हो भन्ने पनि नसोच्नुहोस्। यो सामाजिक सेवा हो एक खालको, र तपाईँको लगानी पनि हो, सेवा पनि हो, यो सबै कुरा मिसिएको छ। त्यही भएर निजी क्षेत्र हो। विकास भइरहेका छन्। हिजो देख्नुभयो, नारा देख्नुभयो, फोटा देख्नुभयो, कसका फोटा बोकेर हिँडेका थिए। त्यो त केपीले गरे भन्छन्, केपी ओलीले गरे। मेरा विरुद्ध तथानाम अश्लील नाराहरू लगाइराखेका थिए, त्यो पनि मैले लगाएको हो कि? संविधान नमान्ने, व्यवस्था नमान्ने, लोकतन्त्र नमान्ने, प्रणाली नमान्ने, जनताको सर्वोच्चता नमान्ने, जनता रैती भएर बसिदिनु पर्ने आजको जमानामा कस्तो हुकुम प्रभाङ्गीको झल्को आएको अहिले पनि हेर्नुहोस् त, संविधान नमान्ने अरे। त्यही भएर अस्ति मैले महाकालीमा बोलेको।